नेपालको प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको गाेर्खाको गोरखनाथ मन्दिरले छुट्टै पहिचान र महत्त्व बोकेको छ। जिल्लाको ऐतिहासिक र पर्यटकीय स्थल बनेको छ गाेरखा दरवार। यहाँ दैनिक हजारौं पर्यटकहरू रमाउन आइपुग्छन्। गोर्खा आउने सबै पर्यटकहरू एकपटक गाेरखा दरवारको अवलोकन नगरी फर्कने त कमै होलान्। अहिले गाेरखा दरवार पर्यटकको रोजाइको स्थल बन्न पुगेको छ। गाेरखा दरवारले ऐतिहासिक महत्त्व राखेको छ। यस दरबार राजा रामशाहको पालामा नै निर्माण गरिएको हो भन्ने भनाइ छ। यस दरबारले सबै आन्तरिक तथा बाह्य नयाँ र धेरै पर्यटकहरूको स्वागत गरिरहेको हुन्छ। गोर्खा बजारबाट 40 मिनेटको पैदल यात्रामा मन्दिर पुग्न सकिन्छ। मन्दिरमा प्रवेशका लागि शुल्क भने तिर्नु पर्दैन। मन्दिरमा भएको ध्वजा पताकाहरूले पर्यटकहरूको मन नलोभ्याउने त कुरै भएन। यस मन्दिरमा पूजापाठ गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास समेत रहेको छ। नेपालको प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको गाेर्खाको गोरखनाथ मन्दिरमा रोट महोत्सव पनि लाग्ने गर्छ। विश्व शान्तिको कामना सहित सिद्धाश्रम शक्ति केन्द्र नेपालको आयोजनामा जिल्लामा धार्मिक पर्यटक भित्र्याउने उद्देश्यसहित वर्षेनी 1.25 लाख रोट महोत्सव लाग्ने गर्छ। रोटलाई गुरु गोरखनाथको मनपर्ने खाद्य परिकारको रूपमा समेत लिइन्छ। गोरखनाथको मन्दिरमा रोट दैनिक रूपमा चढाउने प्रचलन रहे पनि गएको 21 वर्षदेखि यसलाई महोत्सवको रूपमा अगाडि बढाउन थालिएको छ। गोरखनाथ पृथ्वीमा पहिलोपटक गोर्खाको पवित्र स्थल गोरखनाथ गुफामा प्रकट भएको विश्वास रहेकाले गाेर्खाको गोरखनाथ मन्दिरमा रोट चढाउने प्रचलन रहँदै आएको छ। चामलको पिठो, नरिवल, ल्वाङ, अलैँची, चिनी लगायतका 52 प्रकारका मसला घिउमा मिसाएर सानो आकारमा तयार गरिने रोट नाथ प्रजातिका व्यक्तिले शुद्ध भएर मन्त्र जप गरी बीचको भाग उठाएर बनाएको हुन्छ। तत्कालीन नेपाल एकीकरणका समयमा पृथ्वीनारायण शाहले आफ्ना सेनालाई प्रसादको रूपमा एउटा रोट र एक माना पानी खुवाएपछि भोक नलाग्ने र लामो समय लडाईँ लड्न सकिने भन्ने भनाइ समेत रहेको छ। यसैले रोटलाई शक्तिवर्धक खाद्य परिकारको रूपमा समेत लिइन्छ।